दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी सन् 2024मा कुन कुन देशका कुन कुन खेलाडीले सर्वाधिक शतक प्रहार गरे त भन्ने विषयको जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, सन् 2024 सकिएर 25 को फेब्रुअरी पनि सुरु भइसकेको छ। सन् 2024मा अन्तर्राष्ट्रिय क्रिकेट क्षेत्रमा सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा आइसिसी टी20 विश्वकप आयोजना भयो। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको टी20 विश्वकपको उपाधि भने भारतले जित्न सफल भयो। एक दिवसीयतर्फ भने सन् 2024मा आइसिसीको कुनै ठूलो प्रतियोगिता आयोजना भएन। यो वर्ष विश्व क्रिकेटका प्रभावशाली राष्ट्रहरूले आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनलसम्म पुग्न सक्दो प्रयास गरे। यसैगरी विभिन्न राष्ट्रबीच तीनवटै ढाँचाको प्रतियोगितामा द्विपक्षीय श्रृङ्खलाहरू पनि आयोजना भए। 2024मा अन्तर्राष्ट्रिय क्रिकेट क्षेत्रमा सर्वाधिक शतक बनाउने ब्याट्सम्यानहरू बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। पहिला चर्चा गरौँ जो रुट, जो हुन् इङ्ल्यान्डका क्रिकेटर। इङ्ल्यान्डका प्रभावशाली ब्याट्सम्यान जो रुटका लागि सन् 2024 उपलब्धिपूर्ण रह्यो। यो वर्ष जो रुटले 17 खेलको 31 पालीमा कुल 6वटा शतक प्रहार गरे। यो वर्ष तीनवटै ढाँचाको क्रिकेटलाई मिलाउँदा उनले 55.57 को औसतमा कुल 1556 रन बनाए। तीनवटै ढाँचा, टेस्ट, एक दिवसीय अन्तर्राष्ट्रिय र टी20 अन्तर्राष्ट्रियलाई मिलाउँदा उनको स्ट्राइक रेट 63.38 रह्यो। त्यस्तै अर्का खेलाडी हुन् ह्यारी ब्रुक। ह्यारी ब्रुक पनि इङ्ल्यान्डकै प्रभावशाली ब्याट्सम्यान हुन्। सन् 2024 उनको लागि पनि महत्त्वपूर्ण रह्यो। ब्रुकले यो वर्ष तीनवटै ढाँचाको क्रिकेटलाई मिलाएर कुल 5वटा शतक बनाए। उनले 27 खेलको 31 पालीमा 58.33 को औसतले कुल 1575 रन बनाए। यो वर्ष उनको स्ट्राइक रेट भने 95.68 रह्यो। उनले 4 शतक टेस्टमा र 1 शतक एक दिवसीयमा बनाएका हुन्। त्यस्तै दर्शकबिन, अब कुरा गरौँ कामिन्दु मेन्डिस, जो श्रीलङ्कन क्रिकेट खेलाडी हुन्। श्रीलङ्काली टोलीका प्रभावशाली ब्याट्सम्यान हुन् कामिन्दु मेन्डिस। उनका लागि पनि सन् 2024 निकै महत्त्वपूर्ण रह्यो। मेन्डिसले तीनवटै ढाँचाको प्रतियोगितालाई मिलाएर यो वर्ष कुल 5वटा शतक प्रहार गरे। उनले 33 खेलको 37 पालीमा 48.36 को औसतले कुल 1451 रन बनाए। उनको स्ट्राइक रेट 75.25 रह्यो। उनले 5वटै शतक टेस्ट क्रिकेटमा बनाएका हुन्। त्यसो त न्युजिल्यान्डका खेलाडी केन विलियम्सको लागि पनि वर्ष 2024 निकै महत्त्वपूर्ण रह्यो। तीनवटै ढाँचाको क्रिकेटलाई मिलाउँदा सन् 2024मा 4वटा शतक प्रहार गरेका उनले 15 खेलको 23 पालीमा 56.20 को औसतले कुल 1124 रन बनाए। यो वर्ष उनको स्ट्राइक रेट 57.64 रह्यो। उनले 4वटै शतक टेस्ट क्रिकेटमा बनाएका थिए। त्यसो त अस्ट्रेलियाका खेलाडी ट्राभिस हेडको लागि पनि 2024 सामान्य रहेन। अस्ट्रेलियाले अहिले भारतसँग घरेलु मैदानमा 5 टेस्टको श्रृङ्खला खेल्यो। यो श्रृङ्खलामा चम्किएका ब्याट्सम्यान मध्ये हेड पनि एक हुन्। उनले यो वर्ष तीनवटै ढाँचाको प्रतियोगितालाई मिलाउँदा 4 शतक प्रहार गरेका छन् भने 29 खेलको 35 पालीमा 42.39 को औसतले कुल 1399 रन बनाएका छन्। यो वर्ष उनको स्ट्राइक रेट 114.29 रह्यो। उता श्रीलङ्काका खेलाडी पाथुम निशानका पनि कमजोर रहेनन् 2024मा। श्रीलङ्काली क्रिकेट टोलीका चर्चित ब्याट्सम्यान हुन् पाथुम निशानका। उनका लागि पनि सन् 2024 निकै महत्त्वपूर्ण रह्यो। उनले तीनवटै ढाँचाको क्रिकेटलाई मिलाउँदा यो वर्ष 4 शतक प्रहार गरे। उनले 36 खेलको 41 पालीमा 44.83 को औसतले कुल 1659 रन बनाए। यो वर्ष उनको स्ट्राइक रेट भने 105.53 रह्यो। दर्शकवृन्द, आज हामीले केही फरक विषयवस्तु लिएर यहाँहरूमाझ आयौँ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला है।